ॐ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। भगवान परम मंगलमय श्री सिद्धिविनायकका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै माता भगवती कालिका भगवतीका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्र्याउँदै आजको विशेष नयाँ अमृतमय कथा सत्रमा हामीले कालिका पुराण अन्तर्गतमा रहेर श्री कालिका पुराण अन्तर्गतमा रहेर षड्विंश अध्यायमा सृष्टि कथनको विषयमा कथा गर्नेछौँ। यहाँहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। भगवती महामायाको अनुकम अनमोल कृपा यहाँहरूको जीवनमा रहनेछ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। अथ षड्विंश अध्याय। मार्कण्डेय उवाच। वाराहोऽयं श्रुत सर्गो वराहाधिष्ठितो यत प्रतिसर्ग श्रुत सर्वै दक्षादय्यकृत पृथक। रुद्रो विरान् मनो दक्षो मरीच्यादास्त्र मानसा यम यम सर्गं पृथक चक्रु प्रतिसर्ग सुस्मृतम्। मार्कण्डेय नाम गरेका ऋषिले भन्नुहुन्छ, जुन सृष्टि वराहद्वारा सञ्चालित भएको थियो त्यो बाराह सर्ग तपाईहरूले भन्नुभयो। सम्पूर्ण दक्ष आदिद्वारा सम्पन्न गरिएको पछिल्लो सृष्टि अलग्गै छ भन्ने कुरा पनि तपाईहरूले भन्नुभयो। भगवान रुद्र विराट पुरुष स्वयम्भुव अर्थात् स्वयम्भुव नाम गरेका मनु दक्ष मरीचि आदि ब्रह्माका मानस पुत्रहरूले अलग अलग जुन सृष्टिको कामना गरे त्यसलाई नै प्रतिसर्ग भनेर स्मरण गरिन्छ। विराट पुत्र स्वयम्भुव नाम गरेका मनुले आफ्ना वंशका मनुहरूको सृष्टि गरे र ती मनुहरूबाट नै जगत फैलिएको छ। स्वयम्भुव नाम गरेको मनुले सातवटा मनुहरूलाई सृष्टि गरे, असंख्य प्रजाहरूको सृष्टि गरे। स्वयम्भुव नाम गरेका नामले अर्थात् स्वयम्भुव नामले प्रसिद्ध प्रजाहरूको सृष्टि गर्न चाहने ती मनुले सबैभन्दा पहिले छवटा मनुहरूको सृष्टि गरे। कुन कुन भने अनि अरू छोराहरूले पनि सृष्टि गरे। ती मनुहरूका पहिला स्वारोचिस नाम गरेका, दोस्रो चाहिँ औतामी, तेस्रो तामस र चौथो रयोत नाम गरेको मनु, पाँचौमा चाक्षुष र छैटौँमा महातेजस्वी विवस्वान नाम गरेको भनिन्छन्। आफ्ना छोराहरूका साथमा स्वयम्भुव नाम गरेका मनुले यक्ष, राक्षस, पिशाच, नाग, गन्धर्व, किन्नर, विद्याधर, अप्सरा, सिद्ध र धेरै प्राणीहरूका समूहमा जसरी बिजुली सहित मेघ वृक्ष उत्पन्न हुने पशु र क्रियाहरूद्वारा समेत यस्ता सबै प्राणीहरूको सृष्टि गरे। यो नै अर्को सृष्टि वा प्रतिसर्ग भनिएको छ। भनेपछिबाट स्वारोचिस आदि जुन अरू छवटा अर्थात् मनुहरू छन् तिनीहरू पनि आफ्ना अन्तरमा मन्वन्तरमा आफै प्रतिसर्गको काम गरेर चार तथा अर्थात् चर तथा अचर प्राणीहरूको प्राणी हुन्छन्। स्वयम्भुव नाम गरेका मनुले यज्ञबाट उत्पन्न यज्ञमा पशु बाँध्ने मौलो प्रांशव अर्थात् यज्ञशालाको पूर्ववृद्धि यजमानहरूलाई आदिलाई बस्नका लागि बनाइएको घर, धर्म र अधर्म आदि सबै गुणहरूको सृष्टि वराहले जस्तै गरिकन गरे। धेरै छोराहरू उत्तम देवर्षिहरू अर्थात् महर्षिहरू र सोमपा आदि थुप्रै पितृगणहरूलाई उत्पन्न गरेर दर्शनले जुन सृष्टि सञ्चालन गरे त्यो नै उनको प्रतिसर्ग मानिएको छ। ब्रह्माका मुखबाट अर्थात् ब्राह्मण, दुवै पाखुराहरूबाट क्षत्रिय, दुवै जाङबाट वैश्य, दुवै पाउबाट शूद्र र चारवटा वेदहरू उत्पन्न भए। ब्रह्माबाट उत्पन्न भएका कारण यो प्रतिसर्ग ब्रह्मासर्ग पनि भनिएको छ। मरीचिबाट कश्यप र कश्यपबाट सम्पूर्ण जगत उत्पन्न भयो। देव, दैत्य र दानव सबै कश्यपहरूको सर्गमा भनिएको छ। अत्रि ऋषिका आँखाबाट चन्द्रमा उत्पन्न भए र चन्द्रमाबाट नै चन्द्रवंश उत्पन्न भयो। यही चन्द्रवंशद्वारा सम्पूर्ण जगत व्याप्त भयो र यो नै चन्द्रसर्ग भनिएको छ। अथवा अर्थात् अथर्व, अङ्गिरा ऋषिका छोरा र नाति एवं अरू असङ्ख्य मन्त्र यन्त्र आदि जे जे उत्पन्न भए ती सबै अङ्गिरस भनिए अर्थात् मानिएको छन्। आज्यपाक घृतपान गर्ने नामका पितृहरू र बल र वेगशाली जति राक्षसहरू पुलस्त्यका छोराको रूपमा उत्पन्न भए ती पुलस्त्यका प्रतिसर्ग मानिएका छन्। जय बोलो कालिका पुराणको जय हो, उमामहेश्वर भगवानको जय हो। काद्रव्या गजा अश्वा प्रजा बहुतरास्तथा ससृजे पुलहे नैष सर्गस्तस्य प्रकृतित। पुलहद्वारा उत्पन्न क्रदु नाम अर्थात् नागमाताका सन्तान नाग, हात्ती, घोडा आदि असङ्ख्य प्रजाहरूको सृष्टि भयो। यो पुलहहरूको नै प्रतिसर्ग भनिन्छ। अर्थात् कर्तु ऋषिका सम्पूर्ण तत्त्व जान्ने अत्यन्त तेजस्वी र चम्किला सूर्य समान बालखिल्य नाम गरिएका 88,000 छोराहरू भए। प्रचेता ऋषिका अग्नि समानका तेजिला जुन 86,000 अर्थात् छोराहरू भए ती सबै प्रचेतस मानिए। वशिष्ठ ऋषिका सुकालीन नामका पितृगण र अरू 50वटा जुन योगी छोराहरू भए ती सबै अर्थात् आरुन्धत्य भनिए। यो वशिष्ठ सर्ग मानिन्छ। भृगुबाट दैत्यको पुरोहित भार्गवहरू उत्पन्न भए। ती महान बुद्धिमान र विचारक पनि थिए। तिनीहरूबाट सम्पूर्ण जगत व्याप्त भएको छ। नारदबाट ताराहरू उत्पन्न भए। त्यसरी नै विमान, प्रश्नोत्तर अर्थात् नृत्य, गीत र कुतूहल पनि उत्पन्न भए। यी दक्ष मरीचि आदिले विवाह गरिकन धेरै छोराहरूलाई जन्माए। पृथ्वी र स्वर्ग अर्थात् भरिदिए। उनीहरूका छोराहरूबाट उत्पन्न भएका छोरा र उनीहरूका छोराहरूबाट उत्पन्न भएका अरू छोराहरू अहिलेसम्म पनि भुवनमा छँदैछन्। भगवान विष्णुका आँखाबाट सूर्य, मनबाट चन्द्रमा र कानबाट वायु उत्पन्न भएको मानिन्छ। र यसै गरिकन यसरी नै मुखबाट अग्नि उत्पन्न भए। यी सबै 10 दिशाहरूको सृष्टि भगवान विष्णुको प्रतिसर्ग हो। केही समयपछि सृष्टिका निमित्तमा चन्द्रमा अत्रिका आँखाबाट प्रकट भए भने पत्नीसहित सूर्य कश्यपबाट उत्पन्न भए। धेरै रुद्रगण र चार प्रकारका अर्थात् प्राणी वर्गहरू उत्पन्न भए। तिनीहरूमा कोही कुकुर र सुँगुर र ऊँटको मुख भएका, कोही बाँदर र गिद्ध र गाईको मुख भएका, अरू भालु र बिरालाहरूको मुख भएका, अरू सिंह र बाघको मुख भएका थिए भनेपछिबाट ती सबै नाना थरीका शस्त्र अस्त्रहरू धारण गर्ने नाना थरी रूप र ठुलो बल भएका पनि थिए। हे उत्तम ब्राह्मणहरू, तपाईहरूका निमित्तमा मैले यो प्रतिसर्गको वर्णन गरेँ। अब प्रतिदिन र कल्पहरूमा हुने प्रलयबारे सुन्नुहोस्। जय बोलो कालिका पुराणको। यसरीकन हामीले कालिका पुराण अन्तर्गतमा सृष्टि कथनम नामको 26औं अध्यायको कथा यहाँहरूका लागि श्रवण गरायौँ। अब 27 अध्यायमा सृष्टि संहार कल्पादि निरूपण कसरी भयो भन्ने विषयमा 27औं अध्यायको कथा रहनेछ। यहाँहरूले एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। अथ मार्कण्डेय उवाच मन्वन्तरं मनोकालो यावत् पालयते प्रजा एको मनु सकालस्तु मन्वन्तरमिति श्रुतम्। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, मन्वन्तर भनेको मनुको त्यस्तो प्रकारको त्यो समयमा हो जुन समयसम्म मनु प्रजाहरूको पालन गर्दछन्। जुन समयसम्म एउटा मनु रहन्छन् त्यो समय नै मन्वन्तर भनेर सुनिएको छ। देवताहरूका 71 युगहरूले एक मन्वन्तर हुन्छ। 14 मन्वन्तरले एक कल्प हुन्छ, जो ब्राह्मणको एक दिन मानिन्छ, अर्थात् ब्रह्माको एक दिन मानिन्छ। ब्रह्माको दिन सकिँदा उनको सुत्ने इच्छा हुन्छ भनेपछि र त्यस समयमा योगनिद्रा महामाया पितामह ब्रह्माका निकटमा आउँदछिन्। अनि लोक पितामह भगवान ब्रह्मा अपरिमित तेज भएका भगवान विष्णुको नाभि कमलमा प्रवेश गरेर जब सुखपूर्वक सुत्नुहुन्छ, यस्तैमा जसरी महाप्रलय कालमा वायु र अग्निको सहयोगले सम्पूर्ण प्रकारका तिनै लोकहरूलाई भस्म पार्नु भएको थियो, जसरीकन पहिले झैँ नै जनार्दन भगवान विष्णु आफै रुद्रको स्वरूप धारण गरेर सारा तिनै लोकहरूलाई नष्ट गर्नुहुन्छ। तिनै लोकहरू भस्म हुँदासम्म अर्थात् हुँदाका समयमा महर्लोकका बासिन्दाहरू प्रचण्ड तापले आत्तिएर भयानक अग्निले पीडित अर्थात् समेत भएर जनलोकतर्फ जाँदछन्। त्यसपछि कालको अन्त्य गर्ने अनेक थरीका वर्ण भएका र ठुलो शब्द गर्ने मेघहरूद्वारा महावृष्टि गरेर चञ्चल तरङ्ग भएका र ध्रुवलोकसम्म पुगेका जल राशिहरूद्वारा तिनै लोकहरूलाई नै डुबाएर परमेश्वर जनार्दन यी तीन लोकहरूलाई आफ्नै पेटमा राखेर शेषनागका पलङको बिछौनामा सुखपूर्वक सुत्नुहुन्छ। सुत्न चाहने अर्थात् ब्रह्मालाई आफ्नो नाभि कमलमा राखेर यी तिनै लोकहरूलाई भस्म पारिकन खाएर जगत प्रभु जनार्दन लक्ष्मीका साथमा जब शेषशय्यामा सुत्नुहुन्छ तब नारायणको आत्मा भएका ब्रह्मा पनि तिनै लोकहरूलाई अर्थात् निल्नाले वृद्धिमा प्राप्त हुँदै योग निद्रा महामायाका अधीनमा पुग्नुहुन्छ। जतिखेर कालरूपी अग्निद्वारा सम्पूर्ण तीन लोकहरू नै भस्म हुन्छन् त्यतिखेर भगवान अनन्त शेषनाग पनि पृथ्वीलाई छोडेर विष्णुको निकटमा आउनुहुन्छ। यसरीकन अनन्तद्वारा त्याग गरिएकी पृथ्वी क्षणभरमा नै तल झरेर र भगवानका अर्थात् कच्छपको पीठमा खसेर अर्थात् नष्ट झैँ बन्दछिन्। त्यतिखेर भगवान कच्छप पनि आफ्ना चरणहरूद्वारा ब्रह्माण्डलाई आक्रमण गरेर जलमा घुमिरहेकी पृथ्वीलाई ठुला अर्थात् प्रयत्नपूर्वक पीठमा धारण गर्नुहुन्छ। ब्रह्माण्डका टुक्रा टुक्रामा ठोकिँदा पृथ्वीले धुलो नबनुन् भनेर नै कूर्मरूपधारी भगवान जनार्दन उनलाई धारण अर्थात् गर्नुभएको छ। ते अर्थात् त्यतिखेर चञ्चल जलराशिको संसर्गद्वारा घुमिरहेकी पृथ्वीद्वारा पनि असङ्ख्य पाटनहरूले गर्दा कच्छपहरूले पीठ भागमा फैलिएको हुन्छन् अर्थात् पाटहरूले। यस्तो प्रकारको भगवान अनन्त पनि क्षीरसागरमा गएर त्यहीँ लक्ष्मीका साथमा सुत्न लाग्नुभएका तिनै लोकहरूलाई अर्थात् निल्नाले वृद्धिमा पुगेका भगवान जनार्दनलाई बीचको फणाले धारण गर्नुहुन्छ। फणालाई पूर्ण रूपमा फैलाएर अग्लो कमलको आकारमा पुर्याएर महाबलशाली शेषले परमात्मा विष्णुलाई ढाक्नुहुन्छ। त्यतिखेर महाबलशाली अनन्त दक्षिणतर्फको फणालाई भगवान जनार्दनको शिरको तकिया बनाउन अर्थात् बनाउनुहुन्छ भने उत्तरी फणाहरूलाई दुवै चरणहरूको तकिया अर्थात् बनाउनुहुन्छ। ती भगवान शेष नारायण पश्चिमी फणालाई ताडको पंखा बनाएर सुतिरहेका भगवान जनार्दनलाई हम्कनुहुन्छ र यस्तो प्रकारले ती महाबलशाली शेषले शङ्खचक्र अर्थात् नन्दक नामको तरबार दुईवटा ठोक्रो र गरुडलाई आफ्नो ईशान दिशाको फणाले धारण गर्नुभयो। त्यसरी नै आग्नेय दिशाको फणाले गदा, पद्म, शाङ्कर नामको धनु, विविध अस्त्र र अरू जे जे थिए ती सबैलाई धारण गर्नुभयो। यसरी आफ्नो शरीरलाई त्यतिखेर भगवान हरिको शैया बनाएर जलमा डुबेकी पृथ्वीलाई आफ्नो शरीरको तल्लो भागले पक्रेर ब्रह्मा सहित तिनै लोकहरूलाई र अनुचर तथा लक्ष्मीका अर्थात् लक्ष्मी सहितका भगवान जगतको बीज बने अर्थात् बनेका र जगतका कारणका कारण बनेका जनार्दनलाई पनि महाबली शेषले धारण गर्नुभयो। महाबली शेषले निरन्तर आनन्दको स्वरूप बनेका ज्ञान स्वरूप ब्राह्मण अर्थात् ब्राह्मण भक्त, जगतका कारणका निर्माता, जगतका कारणका कारण, भूत भविष्य र वर्तमानका स्वामी स्वरूप, उच्च र नीच दुवै गतिका सञ्चालक ती परमेश्वर हरिरूपी आफ्नै शरीरलाई आफ्नै शिरले धारण गर्नुभयो। यसरी ब्रह्माको दिन सरह परिणाम अर्थात् परिमाण भएको रात र सन्ध्यालाई व्याप्त गरेर अविनाशी भगवान नारायण सुत्नुहुन्छ। यसरी यो प्रलय ब्रह्माको प्रत्येक दिनमा हुन्छ। यसैले प्राचीन ज्ञानीहरू यसलाई दैनन्दिन प्रलयको नामले जनाउँदछन्। त्यो रात बितेपछि लोक पितामह ब्रह्मा निद्रा छोडेर पुनः सृष्टिका निमित्तमा उपकार बनेर उठ्नुभयो। तिनै लोकहरूलाई जलपूर्ण र पुरुषोत्तम विष्णुलाई पनि सुतिरहेको देखेर जागा भएका ती ब्रह्माले विष्णुको अङ्गमा रहेकी र जगत स्वरूपिणी विष्णुकी महामाया योग निद्राको स्तुति गर्नुभयो। ब्रह्माले भन्नुभयो कि म जगतकी चैतन्य शक्ति विकार नभएकी परब्रह्मा स्वरूपमा अर्थात् स्वरूप भएकी कहिल्यै नाश नहुने महामाया योग निद्रालाई प्रणाम गर्दछु। हे देवी, तपाईँ योगीहरूको विद्या हुनुहुन्छ। तपाईँ नै गति, मति र स्तुति हुनुहुन्छ। तपाईँ नै अर्थात् स्थिति स्वाहा सोधा र लोकमा पनि लोकमा गीत पनि हुनुहुन्छ र यस्तो प्रकारले तपाईँ सामवेदको गान नीति, लज्जा, लक्ष्मी, सरस्वती र योग निद्रा हुनुहुन्छ। तपाईँ नै महामाया, मोहनिद्रा र ईश्वरीय पनि हुनुहुन्छ। तपाईँ कान्ति सबैकी शक्ति अथवा सारा शक्ति पनि हुनुहुन्छ। तपाईँ शरीरधारी विष्णु र शिवकी शक्ति पनि हुनुहुन्छ। तपाईँ सम्पूर्ण लोकहरूले धारण गर्ने हुनुहुन्छ भने प्राणीहरूको अविद्या मोह पनि तपाईँ नै हुनुहुन्छ। हे देवी, तपाईँ ब्रह्माण्ड धारण गर्ने आधार शक्ति हुनुहुन्छ र तपाईँ नै सम्पूर्ण जगतलाई उत्पन्न गर्दै सत्व, रज र तमले बनेको अर्थात् प्रकृति हुनुहुन्छ। तपाईँ सावित्री र गायत्री हुनुहुन्छ।
यस्तै प्रकारले ब्रह्माण्ड धारण गर्ने आधार शक्ति पनि हुनुहुन्छ र तपाईँ नै सम्पूर्ण जगतलाई उत्पन्न गर्ने सत्व, रज र तमोगुणले बनेकी प्रकृति हुनुहुन्छ। तपाईँ सावित्री र गायत्री पनि हुनुहुन्छ। तपाईँ सौम्य सुन्दर र असौम्य अर्थात् असुन्दर दुवै भएर पनि अति सुन्दर निद्रा पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ पुष्टि, लज्जा, क्षमा, शान्ति, धृति र परमेश्वरी पनि हुनुहुन्छ। तपाईँ नै पृथ्वीको स्वरूप लिएर सम्पूर्ण चराचर जगतलाई धारण गर्नुहुन्छ। तपाईँ जल हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूभित्र चल्ने सूक्ष्म जल तत्त्व जलमा अर्थात् जल तन्त्र मात्र हुनुहुन्छ। तपाईँ नै स्तुति गर्न लायक, स्तुति गर्न र स्तुति शक्ति पनि हुनुहुन्छ। हे परमेश्वरी, म तपाईँको के स्तुति गरौँला, अर्थात् स्तुति गर्न सक्दिनँ। तपाईँ प्रसन्न हुनुहोस् भगवती माता। हे जगन्माता, तपाईँलाई नमस्कार छ। सुतिरहनुभएका जनार्दन विष्णुलाई बिउझाउनुहोस्। यसरी लोक अर्थात् लोकहरूको रचना गर्ने ब्रह्माद्वारा स्तुति गरिएकी महामाया योग निद्रा भगवान विष्णुको आँखा, मुख, नाक, पाखुरा र हृदयबाट निस्केर रजोगुणी शरीर धारण गरेर ब्रह्माको आँखा सामु उपस्थित हुनुभयो। अनि भगवान जनार्दन पनि अर्थात् छिनमै नै निद्राबाट मुक्त भएर शेष शय्याबाट उठ्नुभयो र सृष्टिको लागि विचार गर्नुभयो। त्यसपछि भगवान जनार्दनले वराह रूप धारण गरेर जलमा डुबेकी पृथ्वीको उद्धार गर्नुभयो र ती डुबेकी पृथ्वीलाई जलमाथि स्थापना गर्नुभयो। त्यो जलराशिमाथि ठुलो नौका झैँ अर्थात् आडिएको पृथ्वी शरीरको विस्तारका कारण आज पनि डुब्न जान्नन्। त्यसपछि भगवान हरिले पृथ्वीभित्र पसेर आफ्ना मायाले सारा जलराशि सुकाइकन प्राणीहरूको पालनका निमित्त आफै लाग्नुभयो। भगवान अनन्तले पनि पहिले झैँ पृथ्वीको तल्लो भागमा गएर कच्छपमाथि बसेर पृथ्वीलाई धारण गर्नुभयो। त्यसपछि सम्पूर्ण लोकहरूका पितामह ब्रह्माले पनि सम्पूर्ण प्रजाहरूलाई उत्पन्न गरेर संसारको सृष्टि गर्नुभयो। ब्रह्मा सृष्टि गर्नुहुन्छ अथवा दक्ष आदि अरू प्रजापतिहरू आफै सृष्टि गर्नुहुन्छ, तर सबै परब्रह्माको इच्छा अनुसार नै सृष्टि हुन्छ। सृष्टिका लागि जो परब्रह्मा स्वरूप परमात्मा हुनुहुन्छ, उहाँ नै निरन्तर सबै सृष्टि अर्थात् सृष्टि तत्त्वमाथि अनुग्रह गर्नुहुन्छ। यसरी प्रकृति र पञ्च महाभूत पृथ्वी, जल, तेज, वायु र आकाशले पनि आग्रह अर्थात् अनुग्रह गर्दछन्। ईश्वरको इच्छामा आधारित हुनाले र पुरुषबाट उत्पन्न महत आदि 8 पदार्थहरूको सञ्चय हुनाले पुरुष र महतत्वले पनि अनुग्रह गर्दछन्। पुरुषहरूमा आधारित हुनाले पञ्च महाभूतको अर्थात् उत्पत्ति हुन्छ। महात्मा काल र प्रधान बुद्धि तत्त्वमा आधारित हुनाले महतत्व आदिको पनि उत्पन्न हुन जाँदछ। जय बोलो श्री हरि वासुदेवको जय होस्, माता भगवतीको जय होस्। स्थावरं जङ्गमं वापि स्थावरं वाप्यथवाद्भुतं सर्वमेतदधिष्ठाना जायते द्विजसत्तमा। हे उत्तम ब्राह्मणहरू हो, अचल वस्तु होस्, चल वस्तु अथवा स्थिर वस्तु होस् वा विस्मयजनक वस्तु होस्, तर यो सबै वस्तु परब्रह्मबाट नै आश्रित हुने गर्दछ, हुन्छ पनि। यो सबै मैले तपाईहरूलाई त्यसरी नै भनेको छु जसरी भगवान हरिले प्राचीन कालमा भगवान शिवजीलाई सृष्टि र प्रलय कालका कल्पहरू देखाउनु भएको थियो। हे ब्राह्मणहरू हो, भगवान हरिले जस्तो जगत प्रपञ्चको सार र असार शिवलाई देखाउनु भएको थियो, त्यो सबै मबाट सुन्नुहोस् भन्दै इति श्री कालिका पुराणको सृष्टि कथनम नामको 27औं अध्यायको कथा पनि पुरा भएको छ। जय बोलो श्री कालिका भगवतीको जय होस्, कालिका पुराणको जय होस्, सकल भक्तजनहरूको जय हो।